पुराना नेताहरू जो छ त्यो एउटा ग्रुप बनाएर देश विकास त के गर्ने, एउटा चाहिँ जो मान्छेको चाहिँ लुट्ने या माने आफ्नो एउटा पार्टी भनेर कायम गरेका छ, तर ऊ सबै खाने या लुट्नेहरूको ग्रुप हो। बालेनलाई फसाउनको लागि म दिन प्रतिदिन हेरिरहेको छु, मलाई प्रसन्नता भयो कि बालेन जस्तो चाहिँ जो अगर 5, 7, 10 नवयुवक यस्तो भइजाओस् त देशको सुधार हुनमा देर लाग्दैन। बालेनको पछाडि पर्नको कारण के हो भने बालेन चाहिँ जो हो सही विकास चाहन्छ, कहाँ लुट, कहाँ चाहिँ गलत खर्च भइरहेछ, कहाँ गलत नेता छन्, कहाँ उनको गलत चाहिँ ग्रुप बनिरहेछ, त्यो सबको विरोध गर्छ बालेनले, भण्डाफोर गर्छ।
बालेनले भण्डाफोर गरिदिन्छ,
यसको पुराना नेताहरूको सबको भण्डाफोर भइरहेछ।
भइरहेछ।
यहाँ न पढे लेखेको मान्छे बस्या छ, न नवयुवकहरू यहाँ बस्या छ। कहाँ बस्न यहाँको नेताहरूले दिएन, उसको व्यवस्था बनाएन, कसैको नोकरी लाग्दैन, कसैको लागि न विद्वानको लागि काम छ, न विद्वानको लागि काम छ, न मजदुरको लागि काम छ।
कसले दिएन बस्न, कसले दिएन? भविष्य नै छैन।
यिनीहरूले अगर आफ्नो इज्जत बुझ्छ त कुनै पदमा नबसेर समाज सेवातिर लाग्नु पर्यो, तब यिनको पाप धोइन्छ।
आदरणीय दर्शक नमस्कार। हामी यतिखेर चाबेल गणस्थान पछाडि आइपुगेका छौँ। यहाँ हामीले पहिले पनि चिनेको अग्रज देशप्रेमी दिनेश झा हुनुहुन्छ। उहाँ पूर्व शिक्षक, रिटायर्ड शिक्षक हुनुहुन्छ। देशको चिन्ताले निकै नै बेला बेलामा हामी आएको बेलामा चाहिँ यो बाटो काट्दैन, उहाँलाई भेट्छौँ। आज समसामयिक विषयमा उहाँसँग हामी कुरा गर्ने अनुमति चाहन्छौँ र अब हुने महासङ्ग्राम पछिल्लो अवस्थामा राज्य सत्ताले बालेन, कुलमान, रवि लगायतका तपाईँको अभियन्ताहरूलाई पनि जुन ज्यादती गरिरहेछ, एउटा सकाउने नै प्रयत्न गरिरहेको छ, तर जनताले प्रतिकार गरिरहेछन्। यावत कुराहरूमा कतिको अपडेट हुनुहुन्छ उहाँ र के छ उहाँको धारणा, हामी लिने प्रयास गर्नेछौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्छौँ। बुवा, स्वागत छैन,
मेरो पनि नमस्कार छ,
ल आशीर्वाद दिनु त।
तपाईँको स्वागत छ। भगवान दिन प्रतिदिन प्रगति गरौँ, देशको चाहिँ जो हित सोचौँ, आफ्नो देशको प्रगतिको बारेमा सोचौँ। सबभन्दा ठुलो कुरो त वही हो, देश प्रेम चाहियो।
यो जनताले सोच्ने हो कि देशको हित र प्रगतिको बारेमा नेताले सोच्ने हो?
यो त सोच्ने जनता हो। हाम्रो नेपाल जो हो, नेपालै होइन कि वर्ल्डको यो कुरा हो, तर खास गरिकन नेपाल जो हो राजा संस्थामा राजा थियो, उसको एउटा चाहिँ नियम कानुन, आफ्नो देशैको राजा, जनता त्यति शिक्षित थिएन, देशको विकास भएको थिएन। अब के भएको छ भने कि साधारण नागरिकको बच्चाहरू पनि पढेर सब विदेश जान लागे। नेपालमा पढे लेखेको मान्छे पनि, जो राम्रो पढे लेखेको मान्छे ऊ बस्दैन, किनभने उसको यहाँ कुनै कामै छैन, यहाँ तब उसलाई विदेश जानै पर्यो। यहाँको मजदुरलाई यहाँ काम छैन भने मजदुरलाई पनि विदेश जानु पर्यो।
कसले यो बाध्यतात्मक परिस्थिति कसले बनायो?
बाध्यताको परिस्थिति त हाम्रो पुराना नेताहरू जो छ त्यो एउटा ग्रुप बनाएर, म के भनौँ यसलाई, देश विकास त के गर्ने, एउटा चाहिँ जो मान्छेको चाहिँ लुट्ने या माने आफ्नो एउटा पार्टी भनेर कायम गरेका छ, तर ऊ सबै खाने या लुट्नेहरूको ग्रुप हो।
नेपालका राजनीतिक दलका नेताहरू
नेपालीको राजनीतिक दलका नेता जम्मै पुराना भएर लठिलिए छन्। म त यो यति पटक एकै मान्छे कति जस्तो अरू कुनै मान्छे छैन, वही बारम्बार प्रधानमन्त्री भइरहेछ, मन्त्री भइरहेछ।
काम के गरेको छ?
काम केही नै, कायम आफ्नो एउटा चाहिँ जो भनौँ जो ग्रुप बनाएर लुटिरहेछ,
लुटिरहेछन्। के के लुटिरहेछन्
है। अब लुट्न त चाहिँ जो आफ्नो ग्रुप बनाएर यस्तो आफ्नो नियम कानुन कायदा गर्छ, जसको अर्थको पनि उनीहरूको सङ्कलन हुन्छ, उसै ग्रुपमा चाहिँ जो गुन्डा बदमासहरू सबको प्रश्रय दिइरहेछ नेताहरूले।
नेताहरूले?
के केमा लुटे यिनीहरूले? शिक्षामा लुटे, स्वास्थ्यमा लुटे,
सबै चिजमा लुटिरहेछन्।
के केमा लुटे भनिदिनुहोस् न त।
माने वही हो, शिक्षा, स्वास्थ्य र तपाईँको चाहिँ जो हो नोकरी इत्यादिको व्यवस्था गर्ने, है कि नै, उनीहरूको सब बझाउने, कुन यस्तो काम गरौँ कि यहाँ नवयुवकहरूको आफ्नो ग्रुपमा ल्याएर आफ्नो ढङ्गको बनाउने उनीहरूलाई, है कि नै।
तर यिनीहरूको यो लुट धन्दामा बालेन तगारो भयो नि है।
बालेन त गाडो भयो, तर मलाई जहाँ तक महसुस भइरहेछ कि बालेनले गर्दा पुराना नेताहरू जम्मै फिका परिरहेछन्, जम्मै उनीहरूको पोल खुलिरहेछ। बालेनले कसैलाई एउटा नवयुवक भएर कसैले टेरेको छैन, बल्कि बालेनलाई यहाँको नवयुवकहरू पढे लेखेको नवयुवक रुचाइरहेछ। यो मान्छे नेता यसै प्रकारको चाहियो। यसमा जिताएको पनि जम्मै नवयुवकहरूले जिताएको, युवाहरूले जिताएको।
युवाहरूले जिताएको।
म जहाँसम्म एउटा गाउँघरको यता एउटा माने मान्छेले मलाई भन्यो, मैले सुने कि यहाँको एक आदमीको परिवार, एक परिवारको केटो बाहिर पढिरहेछ, हैन, नेवार समुदायको थियो, बाहर पढिरहेछ। बाहर पढेर उसको आमा बुवाले भन्यो, बुवा निकै दिन भयो तिमी घर आएनौ, तिमी आऊ चाहिँ जो हो। त उसले भन्यो कि म आउँछु, एकै शर्तमा आउँछु कि तपाईँ भोट जो हो त्यो बालेन नगरपालिकाको अध्यक्षमा खडा भइरहेछ, उसलाई भोट दिनुहोस् त म आउँछु।
त्यस्तो खालको माहौल बन्यो। त्यो हिजो थियो, आज चाहिँ कस्तो माहौल बन्यो?
त्यस्तो खालको
आज बालेनलाई त चौतर्फी खेदो खन्न खोजेछन्
बालेनलाई फसाउनको लागि म दिन प्रतिदिन हेरिरहेको छु। मलाई प्रसन्नता भयो कि बालेन जस्तो चाहिँ जो हो अगर 5, 7, 10 नवयुवक यस्तो भइजाओस् त देशको सुधार हुनमा धेर लाग्दैन, हैन। त उसले चाहिँ जो हो कुरीतिहरू, अब उसले अब कुन काम पर्यो, कसो हो, कस्तो स्थितिमा ऊ इन्डिया गयो, है कि नै। अब इन्डिया गयो, इन्डिया बस्या छ भने उसको बारेमा अनेक मैले चाहिँ जो यो चाहिँ पर्वले रुचाउँदैन, कुन भोटे पर्व कि के पर्व थियो, यो ऊ पर्व यहाँको रुचाउँदैन, त्यसले यो पर्व छोडेर म बराबर चाहिँ जो नगरपालिकाको अध्यक्षको द्वारा नै ऊ कार्यक्रम हुन्थ्यो, भोटो देखाउने के कस्तो थियो।
होइन। अब तपाईँको साथीको कार्यक्रममा गएको थिएँ, तर बालेनको पछि किन परेको छन् केपी ओली तपाईँको एमाले?
बालेनको पछाडि पर्नको कारण के हो भने बालेन चाहिँ जो हो सही विकास चाहन्छ, कहाँ लुट, कहाँ चाहिँ गलत खर्च भइरहेछ, कहाँ गलत नेता छन्, कहाँ उनको गलत चाहिँ ग्रुप बनिरहेछ, त्यो सबको विरोध गर्छ बालेनले, भण्डाफोर गर्छ।
बालेनले भण्डाफोर गरिदिन्छ
यसको पुराना नेताहरूको सबको भण्डाफोर भइरहेछ।
भइरहेछ, अनि युवाले पनि उसैलाई साथ दिएको छ।
युवाहरूलाई त विकास चाहियो। ऊ त जस्तो मैले जो म पनि अमेरिका चाहिँ मेरो छोराहरू पनि बस्छ, म अमेरिका गएको, कस्तो छ भने जस्तो अमेरिकामा चाहे वैज्ञानिक होस् चाहे जो होस् विदेश बाहरको द्वारा नै सबै अमेरिका चलिरहेछ, तर वास्तवमा अमेरिकाको जो माने नागरिक हो त्यसले हेप्छ बाहिरबाट आएको मान्छेलाई। जति विद्वान होस् चाहे साइन्टिस्ट होस् बाहिरबाट गएको, त्यसलाई सबले हेप्छ कि यसले हाम्रो देशको चाहिँ पैसा खाएर चाहे कमाएर आफ्नो देश लगिरहेछ, मेरो देश दरिद्र बनिरहेछ, मेरो यहाँको मान्छे नोकरी पाउँदैन। नेपाल अमेरिकाको नागरिक जो छ त्यही अमेरिकामा नोकरी पाउँदैन, अब बाहरको आदमी गएर नोकरी चाहिँ जो गरिरहेछ त्यसले उसले तर ऊ जस्तो भए पनि बाहिरबाट जस्तो विद्वान गएर पनि उनीहरू हेप्छन् बाहिरीलाई, तापनि लोक मान्छे आफ्ना अरू आफ्नो देशमा केही छैन। यहाँ न पढे लेखेको मान्छे बस्या छ, न नवयुवकहरू यहाँ बस्या छ।
काम बसलाई यहाँको नेताहरूले दिएन, उसको व्यवस्था बनाएन, कसैको नोकरी लाग्दैन, कसैको लागि न विद्वानको लागि काम छ, न विद्वानको लागि काम छ, न मजदुरको लागि काम छ।
कसले दिएन बस्न, कसले दिएन? भविष्य नै छैन।
किन यहाँ विकासै हुँदैन।
त्यसैले बालेनको लागि उठ्यो, जुरुक्कै उठ्यो देश
त बालेनले एउटा नयाँ ज्योति, नयाँ जोस ल्यायो, त्यसमा यिनीहरू जम्मै नेताहरू फिका परिगए।
हो। अब यो बालेन र पुराना नेताहरूको यो लडाइँमा जनताको साथ कसलाई हुन्छ?
जनताको साथ त चाहिँ बालेनलाई हुन्छ, बालेनलाई।
बालेनलाई छ। त्यसैले टुडी खेलबाट लखेटे जनताले। टुडी खेलमा पूर्व प्रधानमन्त्री र बालबाला प्रधानमन्त्रीलाई जनताले लखेटे, देख्नुभयो नि,
त लखेट्नेका कारण यही हो। बालेनलाई कहाँबाट लखेटेको? बालेनको त अहिले मैले सुनेको छैन।
जय जयकार भइरहेछ
यिनीहरूको ग्रुप गएर केही उपद्रव गरे होला भन्न सकिन्न, तर बालेनलाई त चाहिँ जो देवता जस्तो सब आई माया सबैले मानिरहेछ।
हो। अनि बालेनको टी सर्ट लाउँदा पनि नेताहरूको टाउको दुखाइ भयो।
अब नेपाली ड्रेस लगाउने, लुट्ने खाने नेताहरू नेपाली ड्रेस, म नेपाली छु भनेर नेपाली तब नै त यति चाहिँ जो चारैतिरमा।
नेताहरू कोही त जन्मिन्छ जसले यिनीहरूलाई तलाउँछ होइन। अब अस्ति नेसनल डे थियो दरबार मार्गमा, धेरै ठुलो कार्यक्रम राखेको थियो, त्यहाँ पनि दिउँसो बालेन समर्थक युवालाई कसैले हातपात गरेछ। बेलुका पख फेरि प्रधानमन्त्री केपी ओली आउँदाखेरि भाग भाग भन्ने नारा लागेछ। अब नेताहरू जहाँ जान थाले त्यहाँ जनताले लखेट्न थाले त नेतालाई
अब मलाई बाबु जस्तो लाग्छ मलाई कि नवयुवकहरू चाहिँ जम्मै बालेनको साथ दिन्छ। नवयुवकहरू जम्मै पुराना नेतालाई नवयुवक कोही पसन्द गर्दैन, लखेट्छ, जम्मै लखेट्छ, त्यही गरिरह।
लखेट्छन्। त्यही गरिरह अहिले, त्यही गर्नुपर्छ
यिनीहरूले अगर आफ्नो इज्जत बुझ्छ त कुनै पदमा नबसेर समाज सेवातिर लाग्नु पर्यो, तब यिनको पाप धोइन्छ।
ती नेताहरूको। यो देशप्रति यति धेरै पाप गरे यिनीहरूले
नेताहरू यति धेरै पाप गरे जो यिनको गुणगान गर्ने एक शब्द केही म देख्दैन पुराना नेताहरूको, छैन।
छैन है, सबै पाप।
सब म यतिकै चाहे एक आधवटा नेता राणा पिरियडमा चाहिँ जेल तेल बसे, यताउता गरे, वही धाक देखाइरहेछ कि म जेलमा बसेको छु, यता यो गरेको छु त चाहिँ नेता भयो त गर्यौ के? नेता भएपछि त सब खायौ तिमीले, लुटै सबै।
लुट्यो सबै, बर्बाद बनायो
बट अब वही तिन चारजना छन् जो प्रधानमन्त्री हुन्छ बराबर, बर्बादै बनाएको, बर्बादै बनाएको।
देश त बर्बादै बनायो नेताहरूले। अनि त बालेन जन्मिन्छ नै,
त बालन त जन्म, बालेनहरूको त जन्म हुन्छ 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 हुन्छ,
बालेन जस्तो जन्म हुन्छ हुन्छ, किनकि यो देश त वीरहरूले बनाएको देश हो, कोही वीर त अवश्य आउँछ
वीरहरूले बनाए अवश्यै आउँछ।
हो। अब यही सिलसिलामा जस्तै बालेनलाई काम गर्न दिएको छैन, बालेनलाई सखा पार्न खोजिरहेछ नि हो, कुलमान घिसिङलाई अँध्यारोलाई उज्यालो बनाउनलाई जागिर खान खोजिरहेछ, नयाँ शक्ति जो आउँछ उसलाई जेल हाल्न खोजिरहेछ।
हो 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 हो
अब यी सबै मध्यनजर गरेर हामीले एउटा अभियान छेडेका छौँ, महासङ्ग्राम आन्दोलन
नै ऊ जो हो बालेनलाई जो यिनीहरूले विरोध गरिरहेछ त्यही यिनीहरूको विनाशको कारण होला। तमाम नवयुवकका जो छ सो बालेनको साथ देला दिइरहेछ, उसैले जिताएको
दिन्छ। त्यही त अब यस्तालाई साथ दिन पनि नयाँ क्रान्ति, नयाँ आन्दोलन, नयाँ महासङ्ग्रामको आवश्यकता छ कि छैन देशमा?
छँदैछ, छँदै समुचा
छ है। कार्तिक 24 गतेबाट हामीले महासङ्ग्राम भन्ने आन्दोलन घोषणा गरेका छौँ।
बहुत राम्रो छ त्यो।
बालेनले साथ दिनुपर्छ पर्दैन यो आन्दोलनमा?
साथ दिन्छ, उसले दिन्छन् साथ, किनभने कि बालेनको पनि यिनीहरूले खतम पार्न खोजिया छ, त्यो बालेनले बुझिरहेछ यो कुरालाई, है कि
बालेनले दिन्छन्, दिनुपर्छ। त्यसकारण स्वच्छ निष्पक्ष युवाहरूले गरेको महासङ्ग्राममा बालेनले साथ दिन्छन्।
हाम्रो पर्व त्योहार पनि राणा पिरियडको जो पर्व थियो त्यो पर्वको हिसाबले चाहिँ हामीहरूले पर्व मनाउनु पर्यो कि पर्व हामीहरू देशको विकास कसरी हुन्छ त्यो पर्व मनाउनु पर्यो। ऊ पुरानै परम्परा जस्तै भोटो देखाउने, यो गर्ने, ऊ गर्ने, क्या हो यो सब? कुन भोटो देखाउने, के गर्ने, कस्तो चाहिँ जो परम्परा सुरु गरेको यो, अब उसैमा सब खाइरहेछ, लुटिरहेछ।
होइन, त्यो परम्परा त राजाहरूको थियो, राजा नभएपछि यिनीहरू आफै राजा हुन खोजेका नेताहरू।
आफै राजा हुने। त्यसैले जबरजस्ती हेर्नुहोस् न कि राजालाई पनि ल्याउन खोजेको।
अरे बाबा, तिमी अब राजा जो ल्याउँछौ, राजा जो वास्तवमा राजा थियो त्यसलाई त तिमी उनीहरूले सब मारिदिए, जम्मै मारे।
मारिदिए, नेताहरूले नै मारेको राजा
अरे नै नेताहरू मारे, उसको त आफ्नै खानदान सब मारेको हो, अब आफै राजा बन्न खोजेको हो। दोस्रो को छ यहाँ? वीरेन्द्र जस्तो राजा, त्यस्तो राजा चाहिएको यस्तो छ।
चाहिएको है। हस्, अब
वीरेन्द्र कस्तो राजा हो भनेर कि इन्डिया आफ्नो प्रजातन्त्र दिवसको अवसरमा जो प्रजातान्त्रिक देशको चाहिँ जो प्रतिनिधि हो त्यसलाई गेस्ट बुलाउँथ्यो, प्रजातान्त्रिक चाहिँ जो हो प्रजातन्त्र दिवस मनाउनको अवसरमा मेन अतिथिमा उसको बोलाउँथ्यो। तर वीरेन्द्र राजा हुँदाखेरि वीरेन्द्र राजालाई चाहिँ उसले प्रजातन्त्र दिवसको अवसरमा मुख्य अतिथिमा बोलाए, प्रमुख अतिथिमा बोलाए।
प्रमुख अतिथि, त्यत्रो शान मान इज्जत थियो राजा हुँदा, त्यत्रो शान थियो नेपालमा
अब शान थियो कि राजा भएर पनि ऊ प्रजातान्त्रिक थियो
थियो। यी नेताहरू त नेता भएर पनि तानाशाह निक्ले,
तानाशाही। लेकिन वीरेन्द्रको यहाँ यो देख्नमा आउँछ कि वीरेन्द्रलाई इन्डियाले बुलायो प्रजातन्त्र दिवसको अवसरमा, ऊ प्रजातान्त्रिक देशको प्रतिनिधिलाई बोलाउँथ्यो र वीरेन्द्रलाई यसलो कि राजा भएर पनि यो प्रजातान्त्रिकको माने चाहिँ जो हो चिफ गेस्ट भयो, त्यस्तो एउटालाई मानेको प्रजातन्त्र देश।
चिफ गेस्ट भयो है। त्यसैले तपाईँको
त्यस्तो राजा हुनुपर्छ। अब ऊ राजालाई कस्तो गर्यो कि हेर्नुहोस् मारिदियो। ऊ राजालाई उसको एक एक खानदानलाई हेरी हेरिकन मारिदियो अपराधीहरूले।
अपराधीहरूले यसको यी सबैको न्यायको लागि महासङ्ग्राम घोषणा गरेका छौँ।
यो राजा वीरेन्द्र
त्यो यो महासङ्ग्राममा चाहिँ बुवाको आशीर्वाद छ कि छैन?
छ, एकदम छ मेरो,
अनि बालेनले साथ दिनुपर्छ कि पर्दैन?
जरुर अवश्य दिनुपर्छ, अवश्य दिनुपर्छ। र तपाईँको यो कार्यक्रम सफल हुन्छ।
जय नेपाल आमा।
म इतिहास तपाईँको बताइरहेको छु कि यो कार्यक्रम तपाईँको सफल हुन्छ।
हस्, जय नेपाल आमा।
सब बुढो
ल एकचोटि भन्नुहोस् त, नेपाली जनतालाई आह्वान गरौँ, जय महासङ्ग्राम भन्नु त।
जय महासङ्ग्राम।
जय महासङ्ग्राम।
महासङ्ग्राम चाहियो।